किलो कस
यो चाहिँ किनेको दाना हो, यो त्यही 82-83 रुपियाँ पर्न आउँछ।
किलोको?
हजुर, अनि एक दिन दाना हाल्ने, एक दिन खली हाल्ने, यस्तो गरेर दिनदिनै यो महँगो दानाले पनि हामीलाई पर्ता हुँदैन।
ए एक दिन त्यो थरी
2 वर्ष भयो यो।
कति एरियामा लगाउनु भयो यो चाहिँ?
2 वर्ष भनेको त यहाँ त खोइ।
होइन, अब चाहिँ यहाँ पसल गर्नु रहेछ। डे 2 इन गुल्मी। हिजो क्याम्पिङ यतै यति लगाएको थिएँ, अनि अहिले चाहिँ बज्दैछ लगभग 9 बज्यो होला। सामान प्याक गरेर लगभग भइसक्यो। यो हो स्याल पोखरी। यहाँ अब निस्किन लागेँ। दाइ भिडियोमा आउनुहुन्छ तपाईँ, के छ विचार? होइन, उहाँ दाइलाई भेटेको थिएँ, चिया सिया खायो बिहान। अब चाहिँ यहाँ पसल गर्नु रहेछ, बुढाबुढी भएर पालै पालो। अब चाहिँ यहाँबाट निस्किन थालेँ। तपाईँको नाम के पऱ्यो अरे?
मेरो एकदम गेवाली।
यज्ञमती गेवाली। भनेपछि यतै गुल्मीकै गेवाली कताको?
गुल्मी गेवाली।
गुल्मीकै। ठिक छ। अब मेरो नाम चाहिँ चिन्तामणि कँडेल। अब चाहिँ अब यहाँबाट चाहिँ स्याल पोखरीबाट चाहिँ अब हेरौँ यता लागिन्छ कि यता लागिन्छ थाहा छैन, एकैछिनमा थाहा हुन्छ।
एकछिन होइन।
10-15 मिनटमा म निस्किन्छु। यहाँ चाहिँ दाईहरू भेटेँ। तपाईँको नाम के अरे?
बालकृष्ण गौतम।
सबै गौतम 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 गेवाली गौतम गेवाली। ठिक छ। अब यहाँबाट चाहिँ म निस्केँ, 10 बजे चाहिँ यहाँबाट निस्केँ एकछिन। अहिले चाहिँ यो बिचकोबाट यो कफी प्रशोधन केन्द्रतिर जान लागेँ होइन। यस्तो बाटो छ। अब चाहिँ हल्का घाम लाग्छ जस्तो गरिरहेछ, बाहिरतिर हल्का घाम लागिरहेको छ। म चाहिँ जङ्गलै जङ्गल झर्दैछु। अब अलिक तल आइसकेँ। यहाँ घरहरू पनि अलिक कम छ, तर जङ्गलमा छ घर सबैहरूको होइन, जङ्गलमा छ। अब खेतीपाती छ। त्यहाँ सानो पपी रहेछ, डन गाडो होला। भाग्यो, म त खतरनाक होला भनेको भागेछ, म त भुक्छ होला भनेको भाग्यो। खोलानिर आइपुगेँ। अहिले चाहिँ पानीको आवाज पनि आइरहेको छ। यतातिर चाहिँ धान खेती हुँदो रहेछ। अनि यहाँबाट एउटा जाने माथि जाने बाटो छ है। यस्तो चाहिँ रेलिङ लगाएर चाहिँ माथि जाँदो रहेछ। त्यो सिँढी चाहिँ माथि उता यो जम्बो वन गुफा भन्ने जाँदो रहेछ। ठिक छ, गरेको अपलोड गरौँ। झोला चाहिँ त्यहीँ राखेको छु। यस्तो छ, लाइटहरू पनि लगाएको छ। ल है, सिन चाहिँ यस्तो छ। भित्र चाहिँ मैले पसिनँ, भित्र जाने चाहिँ थियो गेट त छ, त्यसमा सबै जान पनि मिल्छ। लाइट पनि लगाएको होला सायद त्यहाँ, विद्युत पनि सबै लगाएको छ स्विचहरू, तर रिस्क लिएन। अब म छिर्ने स्याल निस्किने के अरे सर्प निस्क्यो भने त फेरि प्रब्लम हुन्छ एक्लै, त्यही भएर देखाएँ मात्र। चट्ट मुखसुख धोयो, अब लाग्यो उतातिर। ओह्रालो झर्दै आइरहेको छु। फेरि एउटा माथि जाने बाटो आयो। यता म जानुपर्ने त खासमा यतातिर हो होइन, तर यतातिर बाटो छैन भनेपछि यो बाटो झर्छु। यो पोखरी तपाईँको सबै माछा त खतरा छ कि छैन माछा अहिले?
हजुर, राम्रो छ।
ठिक छ, यसरी अब चाउमिन साउमिन खाएर चाहिँ निस्किनु पर्ला। माछाहरू यता छ, यस्तो छ। यी तरकारी खेती गर्नुभएको छ राम्रो। यता पछाडि चाहिँ बस्ने ठाउँ रहेछ राम्रो। यी यस्तो छ। आज पनि खाना चाउमिनै होला जस्तो छ। यो ब्रेकफास्ट, लन्च, सायद डिनर पनि यही होला। दुई तिनवटा के फेस्टिभल छ। यता हाम्रो योमरी पुन्नु भयो, त्यसपछि उगौली दामी छ। अब हामी लाग्यौँ माछा पालन हेर्न। यसरी हामी नलडिकन जाउँ होइन त। ल ठिक छ। यहाँ त माछा पालन छ हाम्रो निरञ्जन सरको, निरञ्जन गेवाली सरको। यहाँ तालपोखरा भन्नु नि ठाउँको नाम
यो ताल खोला
तालखोला, तालखोला रहेछ। यहाँ चाहिँ कति माछा हाल्नु भएको?
मैले 4500
4500 एउटा पोखरीमा कि सबै पोखरीमा गरेर?
छवटा पोखरीमा
छवटा पोखरीमा गरेर 4500 गनेर त हाल्नु भएन यसमा यति यति भनेर।
त्यो प्याकेट खोलेर अब
ए प्याकेट खोलेर हालिदिने हो।
यिनमा 500 हाल्यो,
अँ 500 छवटा पोखरीमा भनेपछि त्यो 500।
अनि पारी चारवटा छ। हजुर, यसको पारी चारवटा पोखरी छ, वारी छवटा।
पारी पनि चारवटा छ। ए ठिक छ, एउटा यता भइगयो, दुईवटा यता, एउटा यता भइगयो, दुईवटा पोखरी यहाँ, दुई चारवटा उता होइन।
हजुर, सबभन्दा राम्रो माछा यसमा छ।
सबभन्दा के कुन थरीको माछा हाल्नु भयो यहाँ?
यसमा बिगेट छ, अनि रौ छ, कमन छ, सिल्भर छ, सबै
यिनी मूल्य एउटै हुन्छ कि फरक फरक हुन्छ यिनीहरूको?
यो यताको एउटै हुन्छ।
कति हो?
हामीलाई पालिकाले चाहिँ माङ्गुर चाहिँ नपाल्नु भनेको हामी माङ्गुर पालेको छैनौँ, अनि अरूको चाहिँ 600 रुपियाँ किलो एउटै हुन्छ।
म 600 रुपियाँ किलो। तपाईँले त्यो म रेट वर्षभरि एउटै रेट हुन्छ कि अब चेन्ज भइरहन्छ कहिलेकाहीँ?
मैले यस्तो गर्न लागेको चाहिँ 5 वर्ष भयो, अहिलेसम्म एउटै छ।
एउटै रेट 600 होस्। 600 छ।
हजुर,
अनि यो सधैँभरि वर्षभरि हुन्छ माछा कि कुनै कुनै अब बेला चाहिँ अब हुन्न माछा पानी नभए
यो सधैँ नै हुन्छ प्रायः गरेर। अब सिजन अब बल्ल यही हो खाने बेला, तपाईँको मङ्सिरको लास्टदेखि पुस माघ जाडोमा बढी कट्छ, माघ यति बेला बढी हुन्छ।
सिजन? सिजन त यो होलसेलमा बेच्नुहुन्छ कि आउँछन् मान्छे किन यतातिर?
यहीँबाटै गर्छ नर्मली, होलसेल गर्नै पर्दैन।
यहीँबाट गर्छ, जानु पर्दैन, होलसेल गर्नै पर्दैन।
हजुर,
भनेपछि यो माछा, यो दाना के गर्नुहुन्छ? दाना किलो कस
यो चाहिँ किनेको दाना हो, यो त्यही 82-83 रुपियाँ पर्न आउँछ।
किलोको?
हजुर, अनि एक दिन दाना हाल्ने, एक दिन खली हाल्ने, यस्तो गरेर दिनदिनै यो महँगो दानाले पनि हामीलाई पर्ता हुँदैन।
ए एक दिन त्यो छ। पोखरी यस्तो छ यो तपाईँको माछाहरू मिक्स छ होइन? कति अहिले यसमा कति दुइटै तिनवटा अरे?
चार जाति छ, चार
चार जातिको रहेछ, मिक्स रहेछ। एउटामा चाहिँ अलमोस्ट 500 एउटा पोखरीमा। अब धेरै पनि पाल्न मिल्छ कि न एउटा पोखरीमा?
सायद जो ठुलो पोखरीमा मात्रै मिल्छ, सानो मिल्दैन।
सानो मिल्दै यो सानो यतिको पोखरीमा चाहिँ यस 500सम्म पाल्न मिल्दो रहेछ। अब जाँदैछौँ अर्कोतिर, छवटा पोखरी चाहिँ उता पारिपट्टि रहेछ। यो पानी मोटरले तान्नुहुन्छ कि पानी आउँछ माथिबाट?
पानी खोलोको पानी हो।
खोलोको पानी आउँछ, मोटर लगाउनु पर्दैन। अब यता अब चारवटा पोखरी यता पारी छ। सिस्टम छ यो पानीको सिस्टम, इरिगेसनको सिस्टम रहेछ यस्तो। यो माछा पानी यतिको क्लियर छ। यहाँ चाहिँ अहिले पोखरी ठुलो रहेछ है। यो त तपाईँले आफै बनाउनु भयो कि यो सहयोगमा बन्यो यो
यसमा हेफरको र मेरो 50% लगानी छ।
हेफर भन्ने के कस्तो संस्था हो कि कस्तो संस्था हो?
हेफर एउटा संस्था हो,
त तिर्न पर्ने हो कि त्यो अब हुन्छ नि अब राहत जस्तो हो,
त्यो किसानको मागमा आधारित 50% हेफरको लगानी, त्यो हामीलाई अनुदान, हामीले तिर्नु पर्दैन।
प्रोत्साहन गरेको? तिर्नु पर्दैन, जस्तो अनुदान जस्तो भनौँ न। भनेपछि अहिले माछा कति त्यो चाउडैमै छन् कि दुईवटा मात्र छन्?
सबैमा, यो सबैमा छ,
हो माछा यहाँ पानी अलिक क्लियर रहेछ है यता। भनेपछि बजार लगाउनु पऱ्यो होइन सम्म।
यहीँबाटै गर्छ।
अब डिमान्डहरू बढ्यो भने चाहिँ अब माछा थप्नुहुन्छ त्यसो भए होइन, मिल्छ होइन?
हामी यहाँ चिसो पानीमा माछा स्वादिष्ट असाध्यै हुँदो रहेछ, तर ठुलो बनाउन सकिँदैन। धेरै मिहिनेत गरेर पाल्दा पनि 1 किलोको भन्दा माथि यहाँ भएको छैन।
हुँदैन। त्यस्तै खालको
स्वादिष्ट जति पनि यो ताजै माछा, जस्तै मधेसको पनि आजै सिकार गरेर ल्याएको तलबाट निकालेको माछा र यहाँको माछामा एकदमै फरक छ, धेरै।
फरक छ। अनि त्यो त्यहाँको स्रोत के हो थाहा हुँदैन, यहाँको त थाहा हुन्छ नि, यहाँ पनि तपाईँले पालेको माछा हो नि त।
चिसो पानी असाध्यै स्वादिलो असाध्यै हुने, हुर्काउन अलिक कठिन हुने।
600 रुपियाँ kilo normal price, minimum price, maximum कहिलेकाहीँ 700 पनि जाँदैन होला।
हजुर, त्यस्तो गरिँदैन, हामीले गर्नु भएन।
डिमान्ड ठिक छ, 600 फिक्स प्राइस 600।
फर्म खोलेर बकाइदा
आएर लिनु पऱ्यो भने चाहिँ मान्छे कता कताबाट आउँछ मान्छे लिन, माछा लिन?
यता थोर्गा, यता गुवादी, यता लामा खर्क, यता रिडी होइन। रिडी त म दिनमा 2-3 पटक पुगिरहेको हुन्छु। अब यहाँबाट मलाई
कसैले मगायो भने चाहिँ ल छोडिदिनु पनि सक्नुहुन्छ।
जस्तै अब उहाँहरूले फोन गर्नुहुन्छ होइन, म फुटल सेवा जस्तो गर्ने पनि हो, बाइकमा हिँडिरहने हुनाले मलाई यहाँउतिको गाउँमा मलाई घुमफिर गर्न सहज हुने हुनाले धेरैले चिन्नुहुन्छ। ऊ त्यो उहाँबाट खिच्नु यहाँ फर्मको ब्यानर यहाँ लोगो छ,
हो ब्यानर, ल यहाँ ब्यानर पनि रहेछ तपाईँको। ए
ऊ परबाट
यहाँ लोगो छ, आदर्श एकीकृत कृषि पशुपन्छी तथा माछा पालन फर्म। पशुपन्छी चाहिँ केही पाल्नु भएको र?
मैले कुखुराको पनि गरेँ, तर
ए कुखुरा छ त्यहाँ माथि देखाएको थिएँ। कुखुरा होइन त्यसो फाइदा हुँदैन, तर चाहिँ ठिक छ। अब दाना हुन्छ होइन र, कुखुराको नि हाल्न मिल्छ र होइन र? त्यो के अरे त्यो
यसमा त्यो कुखुराको मलहरू प्रयोग गर्न मैले गरेको छैन, तर साथीहरूले गर्दा हुन्छ भन्ने।
होइन हुन्छ गर्छन्, तर अब एउटा छुट्टै एउटा पोखरीलाई टेस्टिङको लागि गर्दा भइगयो। कति कुखुरा कति हाल्नु भएको त्यहाँ? छैन होला,
अहिले छैन, मैले सुरुमा त 1-2 लट पालेपछि त्यो कुखुरालाई अब दिनभरि केयर गरेर घरै हुनुपर्ने सक्यो।
मऱ्यो भने सकियो फेरि होइन।
म फुटल सेवा गर्दाखेरि घर छोडेर हिँड्नुपर्ने, त्यहाँ म्याम एक्लै, बच्चाहरू पढ्नको लागि अब बाहिर, नानी बुटोल छिन्, बाबु क्यानाडा गएको 2 वर्ष भयो।
कता छन् कता? ए फालाफाल रहेछ त, जे गरे नि। तरकारी खेती कस्तो हो? के तरकारी लगाउनु भएको त?
मैले 6वटा टनेल थियो। तरकारीमा पनि के भयो भन्दा त्यो प्याकेजिङ बनाएर मैले 2 वर्ष तरकारी पनि गरेँ
त्यो उ लगाएर के अरे के भन्छ टनेल लगाइकन टमाटर समाटर लगाउनु भयो होला।
टनेल लगाइकन। पछि तरकारीमा चाहिँ के भयो भन्दा उता बुटोलतिरबाट आएको प्रतिस्पर्धा जस्तो त्यति नदेखेर मैले यतापट्टि लागेँ।
यतापट्टि ठिक छ।
हजुर
अब यो गाउँमै जाने भयो यिनी कुराहरू होइन, अनि बिग्रिने पनि भएन, नबिग्रे चाहिँ यहीँ पोखरीमै छन्।
हजुर, यो धेरै सहज, यसमा एनी टाइम खट्न परेन, अब दाना राखिदिएपछि भयो, पानी केयर गरे भयो।
दाना भयो
अब अरू विषयमा चाहिँ कुखुरामा तरकारीमा चाहिँ एनी टाइम खट्नु पऱ्यो।
भनेपछि पानी अहिले खोलाकै पानी आइरहेछ,
हजुर, पोखरी भरिएपछि उताबाट पानी आफ्नो हटाइदिने।
ओभरफ्लो छ होइन त्यहाँ?
त्यहाँ ओभरफ्लो छ है, त्यहाँ जाली लगाउनु भएको कि छैन?
ठाउँ लास्टबाट घरि छ जाली
ए म त के यत्तिकै ल जाऊ माछा।
जाँदैन।
ठिक छ, राम्रो गर्नुभयो रहेछ। घाटामा हुन्न त्यसो भए, फाइदा त्यति नभए नि जस बिजी हुनुहुन्छ।
यो हजुर
यो पुरा पानी चाहिँ फ्रेस पानी हो, यिनी पानी आउँछ। अहिले चाहिँ अब पानी फुल छ, त्यही भएर चाहिँ अब यता बाहिर बाइपास गरेर चाहियो भने चाहिँ यताको भित्र हाल्न मिल्यो। अन्त उखु खेती चाहिँ तपाईँकै हो?
हजुर,
कस्तो क्विन्टलको कसरी बिक्छ तपाईँको?
हामी खुदो बनाएर खुदो दिन्छौँ। यो किलोको हिसाबले
ए खुदो भनेको कस्तो भेली?
लिक्विड मह जस्तै त्यसलाई रसलाई पकाउने, पकाइसकेपछि बाक्लो लिक्विड हुन्छ, त्यसलाई खुदो।
ए भेली ए त्यो भेलीभन्दा अलि अगाडि भनौँ न,
खुदो पाकेपछि बल्ल भेली भन्छ।
खुदो पाकेपछि भेली। लिक्विड कसरी छ लिटरको?
225 रुपियाँ लिटर।
225। अर्ग्यानिक भएर होला। हाम्रो निरञ्जन दाईको अब माछा पालन हेऱ्यो, तरकारी खेती हेऱ्यो, तपाईँलाई उखुको बारेमा भन्छ कि 250मा चाहिँ तपाईँको लिक्विड भेली बन्नुभन्दा अगाडि चाहिँ अब अर्ग्यानिक होइन, अब एकदम ठुलो यहाँ व्यवसाय रहेछ उखुको त। मैले त्यसको बारेमा चाहिँ अलिक बुझ्दै जाउँला। अहिले चाहिँ हामी निरञ्जन दाईको अब माछा फार्मबाट ए रेस्टुरेन्ट, तरकारी खेती, माछा पालन, कुखुरा पालन छोडेर चाहिँ हामी लाग्यौँ। अनि नाम चाहिँ के पोखरी थियो? ताल पोखरी हो कि ताल खोला? ताल खोलाबाट चाहिँ हामी निस्क्यौँ है यहाँबाट। अब लाग्छौँ हामी गुल्मी कफी प्रशोधन केन्द्रतिर। अब चाहिँ आइरहेको छ कफी अनुसन्धान कार्यक्रम गुल्मी। होइन रेडिसामा गाडीमा आएँ, त्यसपछि यहाँ त्यहाँबाट चाहिँ हिँड्दै आएको छु। तपाईँको अलिकति भिडियो ल्याएँ मैले है यो। अँ ल यति, अब धेरै ल्याएन। यो चाहिँ नयाँ लगाएको होइन, यो पिलो यो अर्डरहरू पनि लगाउनु भएको रहेछ।
नयाँ लगाएको यहाँ।
त्यो होस् नयाँ बुट्टा कति 2 वर्ष 1.5-2 वर्ष भयो नि होइन?
यो चाहिँ हो कि 2 वर्ष भयो।
कति एरियामा लगाउनु भयो यो चाहिँ?
2 वर्ष भनेको त यहाँ त खोइ कति बोट छ, 300 बोट कति छ कि यहाँनिर।
300 बुट्टा यो रहेछ।
यहाँ चाहिँ अहिले हामीले के गरेका छौँ भने यहाँ त अम्बा पनि छ कि फल यहाँ चाहिँ छ कि अब यो अडर भन्नुहुन्छ तपाईँहरू, यो मान्छे रहर भन्छ।
सेटको लागि अम्बाहरू पनि रहेछ होइन। त्यो र काठमाडौँतिर रहर, त्यो पश्चिमतिर लाग्नु हो भने अर्डर हो।
त्यो छ होइन। अनि फेरि
यो पनि एक वर्ष भइहाल्छ कि तपाईँको एक वर्ष सेट दिन्छ कि लगभग 6 महिना जति।
एभोकाडो यो भइहाल्यो।
यो एभोकाडो हो, यो कता यो हो एभोकाडो?
हजुर एभोकाडो
यसले पनि कसरी दिन्छ फ्रुट? ठुलै हुनुपर्छ कि होइन?
ठुलो दिइहाल्छ नि त, त्यो 5 वर्षमा त देला नि त।
अहिले यसको मार्केट पनि धेरै छ। मार्केट भन्दा नि सप्लाई धेरै छ, डिमान्ड छैन।
हो,
डिमान्ड भने नेपालीलाई थाहै छैन कफी जस्तै हो क्या, हेल्दी त हो।
मिठो हुँदैन भने कसैले खाँदैन। हेर्ने दबाई खेती गर्छु म गर्छु भन्नु चाहिँ त्यही भएर मैले यहाँ लिएर आइदिएँ हो कि। हेर्नु यसको बिचमा चाहिँ यसरी लगाउनु भयो। हेर्नु अदुवा, हेर्नु त, अदुवा बेसार र पिँडालु।
अदुवाहरूसँग मिलाएर लगाउनु मिल्यो है कफीहरू।
यहाँ चाहिँ हामीले डबल लगाएको छौँ कि बिरुवा, एउटा चाहिँ खाइदियो कि गवारो लाग्छ यसलाई म्याक्सिमम्, गवारो लागेपछि अब दुइटै प्लान्ट गयो, एउटा रोपेपछि एउटा सिद्धियो, अनि गएपछि यसपालि चाहिँ त्यो यहाँ चाहिँ डबल लगाएको, जोइन बिरुवा लगाएको छ।
ए ब्याकअप जस्तो त्यो सेड नभएर चाहिँ त्यस्तो पहेँलो भयो होला होइन?
त्यसरी लगाएको छ। के र बेसारलाई अदुवालाई सेड नभएको माथिबाट शीत पऱ्यो, अनि हो यसलाई सेड नै चाहिन्छ।
नै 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 त्यो के त्यो पातहरू। पानी चाहिँ कस्तो यो माथिबाटै आउँछ?
माथिबाट आउँछ
त्यसरी खेती लगाउनु भएको छ, यहाँ पनि लगाउनु भएको रहेछ। अरहरसँग मिक्स गरेर टर्मरिक, जिन्जर, यो चाहिँ यो टेस्टिङ जस्तो हो कि के को लागि लगाउनु भएको? अब यहाँ कि खाली भएर लगाएको कि कस्तो?
यो होइन होइन रिसर्च हो कहाँ नि यो चाहिँ हामीले जोइन बिरुवा यहाँ छ यहाँ 10वटा भेराइटी छ यहाँनिर।
थाहा नै भएर होइन? ए यो कुन चाहिँ 10वटा भेराइटी छन्? तपाईँले कफी देखेर पनि थाहा पाउनुहुन्छ होला कि यो कुन भेराइटीको भनेर?
त्यस्तो चाहिँ दुई तिनवटा स्पेसिफिकेसन उस्तै हुन्छ कि
स्मेलबाट थाहा पाइन्छ? ए स्मेलबाट थाहा पाइन्छ कि नै तपाईँको रोस्ट गरेको थाहा हुँदैन?
नै थाहा, त्यो चाहिँ थाहा हुँदैन, त्यो चाहिँ थाहा छैन।
टेस्टैबाट नि थाहा हुने हो कि?
हो त्यस्तो चाहिँ थाहा छैन। यो पाकस र पाकामा र अराबिका चाहिँ थाहा पाइन्छ, अरू चाहिँ त्यति थाहा पाउँदैन।
3:30 भयो। अहिले यहाँबाट कफी अनुसन्धान केन्द्रबाट निस्किँदैछु। एक कप कफी खाइयो। अनि यहाँ दिदी हुँदो रहेछ, एकदम कुरा गरेर एकदम खै कति बजी आएको थियो मैले टाइम पनि हेरेको छैन। अब लगभग 1.5 घन्टा 2 घन्टा भयो होला, 1.5 घन्टा सायद भयो होला। त्यसपछि चाहिँ अब म यहाँबाट निस्केँ। यहाँबाट निस्किन्छु माथि यतातिर डाँडातिर। टाइम धेरै छैन, अब 1 घन्टा बाँकी छ। 3:30 भयो ठ्याक्कै, 3:29 भनेपछि धेरै टाइम छैन, अँध्यारो हुन्छ। म चाहिँ अब चाहिँ निस्केँ है। कफीको धेरै पुरै म बगैँचा चारेर हिँडेँ। अब चाहिँ गुवाहाटीतिर निस्केँ। Coffee research centre must visit ठाउँ होइन, आउनै पर्ने ठाउँ। ठुलो एरिया छ, कफी खान पनि पाइन्छ। म नि कफी खाएर निस्केको एक कप एक गिलास। अनि राम्रो ठाउँ छ होइन। प्लान्टहरू पनि बिक्रीमा छ। प्लान्टहरू टेस्टिङको लागि लिएर जाने भयो भने 30 रुपियाँ प्रति गोटा होइन।
आउनुपर्ने राम्रो एकदम आउनुपर्ने ठाउँ। 3:30 भयो, अब निस्क्यौँ गुवातीतिर। अनि त्यसपछि हामी खोज्छौँ आजको लागि सेल्टर। त्यसपछि म अर्को अपडेट दिन्छु सेल्टरमा पाइयो कि नै, या टेन्ट कता लगाइयो, हाम्रो एकछिनमा थाहा हुन्छ।